उत्तम बज्राचार्य हुनुहुन्छ, उहाँको सर्टिफाइड यो चाहिँ इनर्जी हिलर हुनुहुन्छ। उहाँको यो इनर्जी हिलिङ सम्बन्धी धेरै लामो अनुभव छ र उहाँले त्यो जापानमा गएर त्यो इनर्जी हिलिङ प्लस यो सिड थेरापीमा चाहिँ उहाँले ट्रेनिङ लिएर आउनु भएको छ। उहाँ प्रोफेसनल अहिले यो सिड थेरापी र इनर्जी हिलिङमा चाहिँ उहाँले आफ्नो नेपालको सन्दर्भमा उहाँलाई भन्नु पर्दाखेरि अहिले रोनासबाट र युवा यो प्रतिभा पुरस्कारबाट पनि सम्मान पार्टीको अहिले चलाइरहनु भएको छ। र उहाँले त्यो तितेपातीको तेल उत्पादन गरेर समृद्धि नेपाल बनाउनुको लागि चाहिँ पहल गर्न सकिन्छ र त्यसबाट धेरै कुराहरू चाहिँ उपचार गर्न सकिन्छ र हस्पिटलबाट चाहिँ हामी महँगो औषधिबाट चाहिँ बच्न सकिन्छ भन्ने उहाँको एउटा छ। मेरो पनि यो दाहिने हात र देब्रे हातको दुइटै औँलाहरू जोइन्टहरू एकदमै दुख्थ्यो। त्यसपछि मैले उहाँसँग समन्वय गरेँ। समन्वय गरिसकेपछि उहाँले यो मेथीबाट चाहिँ उपचार गर्न सकिन्छ भनेर उहाँले मेथीबाट सिकाइदिनु भयो। त्यसको परिणामस्वरूप अहिले मेरो औँलाहरू चाहिँ त्यो जोइन्ट दुख्ने औँला त्यो मेथी लगाएकै भरमा ठिक छ। त्यस्तै गरेर आज उहाँ फेरि पनि हाम्रो सामुमा आइसक्नु भएको छ। उहाँलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न र सहित अभिवादन गर्न चाहन्छु। हाम्रो युथलाई उहाँले समय दिनुभएको छ र अत्यन्तै महत्त्वपूर्ण समयको लागि फेरि पनि उहाँलाई धन्यवाद दिँदै आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। प्लिज उत्तम कुमार बज्राचार्य सर।
र म आज यो स्पेसल्ली यो इनर्जीले कसरी काम गरिन्छ र हाम्रो शरीर के हो भन्ने बारेमा सर्वप्रथम म भन्न गइरहेको छु। जस्तै कि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले नर्मल्ली हाम्रो भाषामा बुझ्दाखेरि हामीले चाहिँ आजकल मोडर्न साइन्समा चाहिँ चारवटा बडीको बारे कुरा गरिन्छ। जस्तै फिजिकल बडी, यो हाम्रो देखिने बडी भयो, र त्यसपछि मेन्टल बडी हाम्रो मानसिक शरीर भयो, अहिले मानसिक रोग भनेर चाहिँ भनिन्छ। त्यस्तै इमोसनल बडी होइन, यो भावनात्मक, जस्तै हाम्रो भावनाले पनि हामीले हाम्रो शरीरमा धेरै असरहरू गर्छन्। र त्यस्तै आएर स्पिरिचुअल बडी भनेको अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ वातावरणमा भएको विभिन्न स्टिकी इनर्जीहरू चाहिँ तासिएर पनि हाम्रो शरीरमा चाहिँ यो प्रब्लम भइरहेको हुन्छ। र आजको विज्ञानले के भन्दाखेरि यो फिजिकल बडीलाई मात्र मान्छ र अरू बडीलाई चाहिँ मान्दैन। र त्यो भएकोले हामीले चाहिँ अहिले एकदमै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ स्पेसल्ली चाहिँ नेपालमा भएका कुराहरू, धर्म संस्कृतिहरू होइन, हाम्रो संस्कारहरूलाई चाहिँ एकदम राम्रोसँग हामीले बुझ्नुभयो भने हाम्रो एकदमै यो हेल्थदेखि लिएर चाहिँ वातावरण होइन, हाम्रो व्यवहारले चाहिँ जनावरहरूदेखि लिएर यो बोट बिरुवासम्मलाई पनि असरहरू गर्दछ। र त्यस्तै अब हाम्रो चाहिँ अध्यात्म अथवा चाहिँ यहाँ यसरी नबुझ, अध्यात्म भनेको के हो भने हाम्रो पुरानो यो जुन रीतिथिति जुन अहिले चाहिँ हामी अन्धविश्वासहरू भन्छौँ त्यो चाहिँ पक्कै होइन। विज्ञान भनेको चाहिँ विज्ञान हो, यो के भने यो किताबमा उल्लेख भएको कुराहरू हो। अध्यात्म भनेको हामीले आत्मज्ञानको रूपमा बुझ्नुपर्छ। र मैले नारा नै अहिले एउटा दिइरहेको छु कि जब साइन्सको अथवा चाहिँ विज्ञानको अन्त्य हुन्छ तब अध्यात्म जाग्छ। अहिले किनभने हामी बच्चैदेखि चाहिँ बच्चाहरूलाई पनि यो विद्याको ज्ञान मात्र दिने र आत्मज्ञान नदिने भइरहेको छ। त्यसले गरेर हामीहरू चाहिँ कुनै पनि कुरामा चाहिँ विकास गर्न सकिरहेको छैन। त्यसकारण चाहिँ जब आत्मज्ञान निस्किन्छ त्यसलाई नै चाहिँ अध्यात्म भनेर मानेर चाहिँ म कुरा गर्न गइरहेको छु। र हाम्रो चाहिँ अध्यात्ममा चाहिँ हाम्रो शरीरलाई चाहिँ 7 प्रकारले बाँडिएको छ। जस्तै अन्नमय कोष, अन्नमय कोष भनेको यो फिजिकल बडी भयो। र त्यस्तै प्राणमय कोष जुन इङ्ग्लिसमा भन्दाखेरि चाहिँ एथरिक बडी भन्छ, यो प्राण अथवा आत्मामय शरीर हो। र त्यस्तै मनोमय कोष एस्ट्रल बडी होइन, यो बडी कस्तो हो भने यो एस्ट्रल बडीमा हामी चाहिँ साधना गरेर पुग्न सक्यौँ भनेदेखि चाहिँ हामी हावामै तैरिन्छौँ। र आजकल डिस्कभरी च्यानलबाट पनि दिइरहेको छ केही लामाहरू उडेको यो बडीमा पुग्यो भनेदेखि चाहिँ हामी चाहिँ हावामा तैरिन सक्छौँ। त्यसपछि आएर यो विज्ञानमय कोष भन्छ, जुन क्याजुअल बडी होइन, यो बडीमा हामी पुग्न सक्यौँ भने हामी पास्ट लाइफमा पुग्न सक्छौँ। र त्यस्तै आनन्दमय कोष, स्पिरिचुअल बडी होइन, यो बडीमा पुग्यौँ भनेदेखि हामी चाहिँ आत्मलोकमा चाहिँ पुग्न सक्छौँ। र त्यस्तै विश्वमय कोष, कस्मिक बडी, यदि यो बडीमा हामी पुग्न सक्यौँ भनेदेखि हामी ब्रह्माण्डमा 8वटा बडी है कार्बोहाइड्रेट होइन, यो एक दलीय अन्नमा पाइन्छ, जस्तै टुक्रा नहुने चामल, गहुँ, कोदो, मकै, फापरहरू होइन, यो चाहिँ यो कार्बोहाइड्रेट भएकाहरू हो है। त्यस्तै प्रोटिन भएको खानेकुरामा चाहिँ दुई दलीय खानेकुरा जस्तै दालहरू होइन, जस्तै मुसुरो पनि बोक्रा छोरापछि दुईटा हुन्छ। र त्यस्तै अब यो मुग भयो, सिमी भयो, यिनीहरू सबै यो दुई दलीय भयो है, त्यो प्रोटिन भयो। र त्यस्तै आएर अब हामीलाई चाहिँ मिनरल, र मिनरलको स्रोत के हो भन्दाखेरि चाहिँ जमिन मुनि भएको, जस्तै पहिले पहिले हाम्रो कुवाहरू हुन्छ, इनारहरू हुन्छ, यो झरनाबाट बगेको पानीमा चाहिँ प्रशस्त मात्रामा मिनरल हुन्छ र मिनरल भनेको माटो र ढुङ्गामा मात्रै हुन्छ र यो पनि हाम्रो प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसपछि आएर यो भिटामिन्सहरू, यो भिटामिन्सहरू कस्तो भन्दाखेरि चाहिँ सूर्यबाट पाकेको चिजमा हुन्छ र त्यो भनेको चाहिँ के भने स्पेसल्ली चाहिँ फ्रुट्सहरू, फलफुलहरूमा पाइन्छ। र त्यसपछि आएर हामीलाई फ्याट, र त्यही भएर पहिले हाम्रा पुर्खाहरूले घिउ तेलहरू आविष्कार गरेर हामीलाई खुवाइराखेको हो। र त्यसपछि आएर हामीलाई एक्स्ट्रा चाहिने भनेको जस्तै कि हाम्रो शरीरमा ज्वरो आयो, शरीरहरू बिग्रियो, शरीरहरू बनाउनु पर्यो भन्दाखेरि चाहिँ र शरीरलाई चाहिँ सुरक्षा गर्नको लागि विभिन्न प्रकारको मसलाहरू प्रयोग गरिराखेको छ। र हाम्रो यो नेपालीहरूको खाना चाहिँ दाल, भात, तरकारी, अचार, यो चारवटा चिजमा चाहिँ सम्पूर्ण चिजहरू चाहिँ छ। र एकदमै वर्ल्डको चाहिँ एकदमै राम्रो खानेकुरामा चाहिँ नेपालको खाना गनिन्छ। र अर्को कुरा भनेको नेपालीहरूको प्राय बिहान बेलुका ताजै पकाएर खाने चलन छ र यसले पनि मान्छेहरूलाई एकदमै हेल्दी हुन मद्दत गर्छ। र त्यही खानेकुराहरू एकचोटि पकाएर फेरि अर्कोचोटि तताउनु पर्यो भने त्यो चाहिँ त्यसमा चाहिँ विषादी चिजहरू मिसिन जान्छ। र त्यसरी नै हाम्रो खानेकुराहरू तीन प्रकारमा बाँडिएका छन्, जस्तै कि सात्विक, राजसिक, तामसिक। होइन, भेजिटेरियनहरूको खानालाई चाहिँ सात्विक मिठो बनाएर खाने चिजलाई चाहिँ राजसिक मानिराखेको छ भने तामसिक जुन हिंसात्मक तरिकाबाट बनाउने खानेकुराहरूलाई चाहिँ तामसिकको रूपमा मानिराखेको छ। र त्यो भएकोले यो हाम्रो चाहिँ एकदमै राम्रोसँग व्याख्या गरेको छ हाम्रो यो धर्म संस्कृतिहरू, हाम्रो रीतिरिवाजहरूमा। र हाम्रो रीतिरिवाज धर्म संस्कृतिहरू कस्तो छ भने जस्तो जस्तो मौसम छ त्यसो त्यसरी नै मानेर आइरहेको छ। र त्यसमध्ये म आज अलिकति म एउटा खानेकुराको बारे र आध्यात्मिक र इनर्जेटिक तरिकाबाट पनि म व्याख्या गर्न चाहन्छु। र सर्वप्रथम यो नेवारीहरूको एउटा समयबजी भन्ने छ नि, त्यो समयबजीको बारेमा म अलिकति व्याख्या गर्न गइराखेको छु। खास त्यो समयबजीमा चाहिँ 10 थरी खानेकुरा हुन्छ। जस्तै कि सुरुमा चाहिँ चतामरी हुन्छ र चतामरीलाई चाहिँ हाम्रो चाहिँ मतलब कि यो शास्त्रीय अथवा आध्यात्मिक हिसाबले कसरी मानिराखेको छ भने धार्मिक रूपमा चतामरीलाई चन्द्रमाको प्रतीकको रूपमा मान्छ। र त्यस्तै वो अथवा बाडा, त्यो बाडालाई चाहिँ सूर्यको प्रतीकको रूपमा मान्छ। र त्यसपछि यो स्याबजी भन्छ, नेपालीमा के भन्छ मलाई थाहा भएन, यो एक प्रकारको त्यो चिउरा हो। त्यो स्याबजीलाई चाहिँ वायु देवताको रूपमा मानिराखेको छ। र त्यस्तै यो हाकुमुस्या भनेको कालो भटमास, त्यो कालो भटमासलाई महाङ्कालको प्रतीकको रूपमा मानिआएको छ। र त्यसपछि पालो भन्छ जुन अदुवा हुन्छ, त्यो अदुवालाई चाहिँ अग्नि देवताको रूपमा चाहिँ मानिराखेको छ। र त्यस्तै ला अथवा चाहिँ मासु, र मासुलाई भैरवको प्रतीकको रूपमा मानिराखेको छ।
र त्यस्तै गरेर माछा अथवा न्या माछालाई नारायण देवताको रूपमा, नारायणको प्रतीकको रूपमा मानिरहेको छ। र त्यस्तै खेँ भनेको अन्डा ब्रह्माको प्रतीकको रूपमा मानिरहेको छ भनेदेखि चाहिँ जुन अयला भन्छ रक्सी, त्यो रक्सीलाई चाहिँ भैरवीको रूपमा मानिरहेको छ। त्यस्तै यो जाँडलाई चाहिँ वारुणी देवीको रूपमा मानिरहेको छ भनेदेखि चाहिँ यो हाम्रो जुन आलु हो त्यसलाई चाहिँ धरतीको प्रतीकको रूपमा मानिरहेको छ भने जुन हरियो त्यसमा चाहिँ तरकारीहरू हुन्छ र त्यसलाई चाहिँ यो प्राकृतिक रूपमा चाहिँ यसरी मानिरहेको छ। र यसलाई चाहिँ हामीले चाहिँ यो इनर्जी, म स्पेसल्ली इनर्जी हिलर भएको कारणले गर्दाखेरि यो इनर्जीको रूपमा हेर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि यो चन्द्रमा होइन, यो चन्द्रमाको शक्ति कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम जीवनमा शान्त, शीतल, आनन्द, रिस, राग, यो त्यसबाट चाहिँ दोषहरूबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। र चन्द्रमाको हामीले चाहिँ इनर्जी लिन सक्यौँ भन्दाखेरि त्यो हुन्छ भने चतामरीले पनि त्यही काम गर्छ। र त्यस्तै आएर बाडा सूर्य होइन, यदि यो वो चाहिँ खानुभयो भने हाम्रो शरीरमा चाहिँ ऊर्जा, तेज, बल, जागरुकता बढाउँछ। र त्यस्तै गएर यो स्याबजी वायु देवता, अब यो खायो भनेदेखि स्पेसल्ली चाहिँ हाम्रो पेट सम्बन्धी विभिन्न ग्यास सम्बन्धी होइन, ग्यास्ट्रिकहरू, शरीरमा चाहिँ त्यो हावाद्वारा विग्रह गर्ने त्यो चिजहरूलाई चाहिँ यो स्याबजीले चाहिँ यो हुन दिँदैन र भए पनि यसले चाहिँ निको पार्छ। र ग्यास्ट्रिकको हामी डाइजिन खानुभन्दा पनि स्पेसल्ली यो स्याबजी खोजेर खानुभयो भनेदेखि चाहिँ हाम्रो पेट सम्बन्धी समस्यालाई चाहिँ यो स्याबजीले निको पार्छ। र त्यस्तै हाकुमुस्या होइन, यसको महाकालको रूपमा चाहिँ मानिरहेको छ भनेदेखि चाहिँ यसले शरीरमा चाहिँ हामी महाकाललाई के भने हाम्रो घर अथवा चाहिँ विघ्नबाट आयो भनेदेखि चाहिँ हामी महाकाल कहाँ पूजा गर्न जान्छौँ। त्यस्तै यो कालो भटमास खायो भनेदेखि चाहिँ शरीरमा बिग्रेको भट्केको होइन यो हटाउँछ र यसले बनाउँछ। त्यही भएर यसलाई चाहिँ विघ्न बाधाहरूबाट हटाउने को रूपमा चाहिँ लिइआएको छ। अथवा पालु अदुवा, त्यो चाहिँ अग्नि देवता। यदि पेटको समस्याहरू आयो र शरीरमा पनि समस्या आयो भनेदेखि चाहिँ यो शरीरमा समस्या आउनु भनेकै आयुर्वेदिक हिसाबले पनि अग्नि कमजोर भयो भने अथवा चाहिँ अग्निमा डिसब्यालेन्स भयो भनेदेखि चाहिँ शरीरमा चाहिँ यो गडबड आउने हो। त्यो भएकोले चाहिँ यो अदुवा खानु, ग्यास्ट्रिक भयो भनेदेखि अदुवा खानुहोस्, एकैछिनमा चट हुन्छ। र शरीरमा चाहिँ हामी ना तागत भएको महसुस भइरहेछ भने अदुवा खानुहोस्, त्यसले चाहिँ तुरन्तै हाम्रो शरीरलाई चाहिँ एकदम तागत दिन्छ। र यो यस्तो चिज हो। र अदुवाले चाहिँ हाम्रो शरीरमा चाहिँ शक्ति बढाउने अथवा आजकलको भाषामा भन्ने हो भनेदेखि चाहिँ यो इम्युनिटी पावर बढाउने हो अथवा चाहिँ will power बढाउँछ। र त्यस्तै आएर अब मासु होइन, यो भैरवी, यसले चाहिँ एकदमै शक्ति दिन्छ र जस्तै भैरव जस्तो बलवान हुन्छ र मासुले चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यसरी नै इमिडिएटली नै बलियो पार्ने काम गर्छ भने माछा नारायणको रूपमा चाहिँ मानिराखेको छ। किन भन्दाखेरि चाहिँ माछा जसरी पानीमा सललल बग्छ र त्यस्तै हाम्रो शरीरमा पनि रगतहरू बगिरहेको हुन्छ र हामीले खाएको कुनै पनि खानेकुराहरूलाई यो ब्लडसँग मिसिएर प्रत्येक सेलहरूमा पुर्याउने काम यो माछाले गर्छ। र त्यही भएर आजकल चाहिँ यो ओमेगा 3, ओमेगा 6, ओमेगा 12 चाहिँ खाने चलन आइरहेछ नि, यो यसकै लागि हो। र हाम्रो धर्मशास्त्रले होइन 5000 वर्षभन्दा पहिले नै यो व्याख्या गरिसकेको छ। अथवा खे अन्डा, र अन्डा खायो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मतलब कि यो चाहिँ ब्रह्मा अथवा चाहिँ सृष्टिको रूपमा चाहिँ मानिराखेको छ। र अन्डाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ केटाहरूको चाहिँ यो शुक्रकीट बढाउँछ भनेदेखि चाहिँ केटीहरूको चाहिँ प्रजनन शक्ति बढाउँछ। र त्यस्तै ऐला होइन, ऐलालाई भैरवीको रूपमा मानिराखेको छ होइन। यो ऐला खायो भन्दाखेरि पनि हाम्रो शरीरमा चाहिँ तुरन्तै त्यो शक्ति आउने र यसले चाहिँ हामीलाई चाहिँ काम गर्न अथवा चाहिँ गाह्रो चिज गर्न तुरन्तै यो शक्तिहरू दिन्छ। त्यस्तै यो थ्वँ वारुणी देवी होइन, जस्तै फर्मेन्टेसन गरेको चिजहरू प्रायः सबै मात्र मिलाएर खायो भने यो ओखती नै हुन्छ। र त्यस्तै यो आलु, आलु भनेको संसारमा जहाँ पनि पाउने चिज हो र आलु नभएको सायद चाहिँ देशै छैन होला। र आलु चाहिँ के भने जुनै ठाउँमा पनि पाउने, जस्तै धरतीमा पनि हामी जुनै ठाउँमा गए पनि यो धरती नै भेटे जस्तो। त्यो भएर आलुलाई चाहिँ धरतीको रूपमा मानिरहेको छ भने यो हरियोहरूलाई चाहिँ प्रकृति, जस्तै रुख बिरुवा त्यस्तै मानिरहेको छ। र यसरी चाहिँ हाम्रो सम्पूर्ण कुराहरू होइन यस्तो सिस्टमेटिक तरिकाले चाहिँ हाम्रो यो शास्त्रहरूमा यसरी व्याख्या गरिरहेको छ। र त्यसमा चाहिँ मैले चाहिँ स्पेसल्ली चाहिँ मैले चाहिँ यो त्यो सिड थेरापी भन्ने चाहिँ मैले चाहिँ सबैले जानोस् र सबैले सिकोस् भनेर प्रचार गर्दा गर्दा मलाई चाहिँ AP1 को हेल्थ एन्ड वेलनेस प्रोग्रामले इन्भाइट गरेर म त्यहीँबाट त्यो प्रोग्रामको बारेमा भनेको। र यो मेरो यो सिड थेरापीले नेपालमा धेरैभन्दा धेरै मान्छे चाहिँ लाभान्वित भएको मलाई खबर आएको छ, मलाई फोन गरेको छ। र यहाँ हजुरहरूले पनि त्यो प्रयोग गरेर हेर्नुभयो भनेदेखि चाहिँ हजुरहरूलाई म चाहिँ 95% सम्म चाहिँ हजुरहरूको चाहिँ फिजिकल समस्यालाई चाहिँ राम्रो गर्छ भनेर म यो प्रोग्रामबाट भन्न गइरहेको छु। र अब रह्यो अब सिडले कसरी काम गर्छ भनेर। अब यो प्रत्येक सिडमा चाहिँ इनर्जीहरू हुन्छ। अब जस्तै म हजुरहरूलाई म एउटा यो सिमी देखाउँछौँ है, यो राजमा हो। यो राजमा चाहिँ कस्तो छ भने यो किडनी जस्तै छ। त्यो भएकोले किडनीमा अब यो पनि यस्तो हुन्छ, जस्तै सर्जिकल केस भयो अथवा किडनीमा पत्थरै जम्यो भनेदेखि त त्यो हस्पिटल नगई हुँदैन। त्यस बाहेकका अन्य कुनै पनि प्रब्लमहरू भयो भनेदेखि चाहिँ यो राजमाले काम गर्छ है। यो राजमा चाहिँ हाम्रो ठ्याक्कै किडनी जस्तै छ। अब यो कसरी काम गर्छ त भन्दाखेरि यहाँनिर एउटा चाहिँ यो राजमामा यो सेतो भाग छ नि, यो भागबाट तुसा पलाएर आउँछ। यदि यसमा इनर्जी नभएको भए यसमा चाहिँ यो तुसा पलाउँदैन। र हामीले चाहिँ यो सी थेरापी गर्दाखेरि स्पेसल्ली हाम्रो किडनीको भाग यहाँ पछाडि मान्छ, यो हातले यसो गर्दाखेरि जहाँ जोइन्ट हुन्छ र त्यहाँनिर यो सेतो भागले यसरी छुने गरी राखेर चाहिँ यो टेपले टाँस दिनुभयो भनेदेखि चाहिँ किडनी सम्बन्धी समस्याहरू हट्छ। र त्यस्तै चाहिँ अब म अलिकति यो कस्तो भन्दाखेरि जस्तै कि अब जस्तै हाम्रो आँखामा प्रब्लम पर्यो भने यो मेथी छ होइन, यो मेथी चाहिँ ठ्याक्कै हाम्रो आँखाको नानी जस्तै छ। यसले चाहिँ यो आँखाको समस्या पर्यो भने यो आँखालाई काम गर्छ। र त्यस्तै यो मेथी चाहिँ ज्वरो आयो भने, दुख्यो भने होइन, त्यो समस्याहरूलाई चाहिँ यो निको पार्छ। र त्यस्तै अब यसमा चाहिँ यो जस्तै फापरहरू होइन, यो फापर हो। यो फापर चाहिँ हाम्रो अन्दाजी यसो हेर्दाखेरि फोक्सो जस्तो देख्छ र त्यो भएकोले हामीहरूले चाहिँ फोक्सोको प्रब्लम भयो भनेदेखि चाहिँ यो प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ। र त्यस्तै हाम्रो ओखर होइन, ओखर फुटाएर हेऱ्यो भने ठ्याक्कै भित्रको चिज त ठ्याक्कै दिमाग जस्तै छ। त्यो भएकोले त्यो ओखरले चाहिँ हाम्रो टाउकोमा मसाज गर्न थाल्नु भयो भनेदेखि टाउको दुखेको, जस्तो सुकै टाउको दुखेको पनि यो ओखरले गरेर चाहिँ यो टाउको दुख्ने समस्याहरू निको भएको छ। जस्तै उदाहरणको लागि माइग्रेन भएर युएसएमा सम्म गएर ट्रिटमेन्ट, अमेरिकामा गएर समेत ट्रिटमेन्ट गर्दाखेरि पनि नभएको मान्छेको पनि यो ओखरले चाहिँ मालिस गर्दाखेरि यो टाउको दुखेको समस्या यो हटेको छ। र म उहाँको चाहिँ म नाउँै दिन चाहन्छु, उहाँ किरण अधिकारी हो। उहाँ चाहिँ यो हाम्रो यो के भन्छ यो तारा रेजेन्सीमा एउटा होटेल छ नि, त्यो होटेलको एउटा सेक्सनको चाहिँ म्यानेजर हो। र त्यस्तै गरेर हाम्रो यो अङ्गुर छ नि, अङ्गुरको चाहिँ जुन बिउ छ अहिले मसँग उपलब्ध भएन, त्यो अङ्गुरको बिउले चाहिँ के त्यो भित्र हेर्नुभयो भने ठ्याक्कै हाम्रो प्यानक्रियाज जस्तै देख्छ त्यो। त्यस कारण चाहिँ त्यो हाम्रो प्यानक्रियाजमा चाहिँ प्रब्लम आयो भने त्यो अङ्गुरको बिउ प्रयोग गर्नुभयो भनेदेखि चाहिँ जुन प्यानक्रियाज होइन त्यसले काम नगरे पनि त्यो राखिदिइसकेपछि त्यसले काम गर्छ, जसले हामीलाई चाहिँ डायबिटिज हुनबाट चाहिँ जोगाउँछ। र त्यस्तै गरेर हाम्रो यो स्याउ हुन्छ नि, हामी स्याउ खान्छौँ, त्यो बिउ चाहिँ फ्याँक्छौँ नि, स्याउको बिउ हेर्नुहोस् ठ्याक्कै मुटु जस्तै देख्छ त्यो पान आकारको। र त्यो चाहिँ हाम्रो मुटुको प्रब्लम भयो भनेदेखि चाहिँ अथवा चाहिँ हाम्रो प्रेसरहरू छ, सुगर छ भनेदेखि पनि त्यो यो स्याउको जुन बिया हुन्छ बिउ, त्यो प्रयोग गर्नुभयो भनेदेखि चाहिँ हाम्रो मुटु सम्बन्धी रोगलाई एकदमै राम्रो गर्छ। र यसरी हाम्रो चाहिँ प्रत्येक चिजहरू एकदमै त्यो यो जुन सिडहरू छ त्यो सबै सिडहरूले हामीलाई इनर्जी दिन्छ र त्यो इनर्जीले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो गर्छ। र अब अर्को भनेको जस्तै कि यो केराउ भयो होइन, यो जुन ठुलो केराउ चाहिँ हाम्रो चाहिँ हामीले त्यो प्रयोग गर्ने हो भने हाम्रो पोस्टेजको समस्याहरूलाई हामीले चाहिँ कम गर्न सक्छौँ। र यसरी चाहिँ यो धेरै चिजहरू चाहिँ छ कि हाम्रो शरीरलाई चाहिँ राम्रो गर्ने। र त्यो जस्तो जस्तो आकार प्रकारको हाम्रो शरीरको जुन मतलब अर्गान्सहरूको आकार प्रकार जस्तो छ त्यस्तै सिडहरू प्रयोग गर्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ एकदमै शरीरलाई चाहिँ राम्रो गर्छ। केही नभएकोले प्रयोग गर्दाखेरि पनि एकदमै राम्रो गर्छ र भएकोले प्रयोग गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ रोगहरू लाग्नबाट बचाउँछ। र जस्तै अब अहिले जाडो महिनामा कसै कसैको शरीर नतात्ने हुन्छ नि, एकदमै चिसो हुने र हिटर पनि जहिले पनि ताप्ने स्थिति पनि आउँदैन, अथवा चाहिँ सपोज चाहिँ ल गोडा दुख्ने समस्या छ भन्दाखेरि अथवा जोइन्ट दुख्ने समस्या छ र कुनै बेला चाहिँ हामीले पेन किलर खाए पनि त्यो दुखाइ चाहिँ कम हुँदैन। र यसमा चाहिँ एकदमै बेस्ट के भन्दाखेरि चाहिँ हाम्रो खुर्सानीको बिया हुन्छ नि, खुर्सानी भित्रको बिया, त्यो बियालाई चाहिँ जहाँ दुखेको छ त्यहीँ चाहिँ टेप लाएर चाहिँ तास दिनुभयो भनेदेखि इभन 15 मिनटभित्रमा चाहिँ त्यो ठाउँमा चाहिँ एकदम तात्नु पनि थाल्छ। यदि दुखेको छ भनेदेखि चाहिँ त्यो दुखाइ पनि कम भएर जान्छ। र त्यस्तै यो खुर्सानीको बिया एकदम शरीर कसैको यो ब्लड कोल्ड ब्लड अथवा चिसो हुने, कसैको चाहिँ हट ब्लड तातो हुने, र कोल्ड ब्लड हुनेहरूलाई यो चिसोमा एकदमै जाडो हुन्छ र उहाँहरूलाई यो ढाडमा चाहिँ यो खुर्सानीको बिया टेपमा राखेर तास दिनुभयो भने उहाँको शरीरहरू एकदम हिट हुन थाल्छ। यो चाहिँ यसरी चाहिँ सिडहरूले चाहिँ अटोमेटिकली यो काम गरिराखेको हुन्छ। र अब यो सिडहरूलाई चाहिँ हामीले सिडहरू मात्र होइन कि विभिन्न यो कलरहरूको पनि यो सिडमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै कि यो हाम्रो यो मुग भन्छ नि होइन, यो हरियो चिज कस्तो भन्दा हाम्रो चक्करमा पनि मुटु चाहिँ यो हरियो कलर हुने भएकोले यो मुगलाई प्रयोग गर्यो भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो शरीरमा मुटुमा चाहिँ भएको प्रब्लमहरूलाई हटाउँछ। र यसरी चाहिँ यो सिडले चाहिँ धेरै धेरै काम गर्ने हुन्छ। अब यो कसरी थाहा पाउने त हाम्रो शरीरमा के के हो त भन्ने कुराहरू म अलिकति हजुरहरूलाई चाहिँ म हातमा लेखेर भन्न गइरहेको छु। यो कस्तो छ भन्दाखेरि हाम्रो यो हातमा चाहिँ 5वटा औँला छ, यो हाम्रो शरीरसँग ठ्याक्कै मिल्छ। यो कस्तो मिल्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी यो बुढी औँलालाई चाहिँ यति भागलाई चाहिँ हामी टाउको मानौँ है, यो टाउको भयो, यहाँनिर चाहिँ आँखा भयो है, त्यस्तै अब यहाँनिर नाक भयो, यहाँनिर मुख भयो। अब यहाँभन्दा तल चाहिँ यति भागलाई चाहिँ हामी घाँटी मान्छौँ है। अब घाँटी मान्छौँ। अब त्यसपछि चाहिँ हामी यहाँबाट तल जाँदाखेरि यो जुन मासु बढेको भाग छ यसलाई चाहिँ हामी चाहिँ फोक्सो मान्छौँ र यहाँनिर हामी कलेजो मान्छौँ हैन, यहाँनिर हामी लिभर मान्छौँ। यो होल पार्टलाई हामी चाहिँ पेटको रूपमा मान्छौँ। र त्यस्तै गरेर यो हाम्रो चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ पोस्टेजको रूपमा मान्छौँ भन्दाखेरि चाहिँ योलाई चाहिँ खुट्टाको रूपमा मान्छौँ भने यसलाई चाहिँ हातको रूपमा मान्छौँ। एकछिन है, म यहाँ यसरी चाहिँ यसलाई यो दुईटा हात मान्छौँ भने यो दुईटा खुट्टा मान्छौँ र यसरी हामी चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। अब जस्तै म लेखेर चाहिँ अब भन्न गइरहेको छु, हामीले यसलाई चाहिँ निधार मान्यो भन्दाखेरि चाहिँ है, यहाँनिर चाहिँ हामी आँखा मानौँ र आँखामा प्रब्लम पर्यो भन्दाखेरि चाहिँ यसरी यो चाहिँ राखेर चाहिँ हामीले चाहिँ तास दियो भन्दाखेरि चाहिँ आँखाको समस्या हुन्छ। एउटामा छ भने एउटा, अथवा चाहिँ एउटामा भयो भने दुइटैमा राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। र त्यस्तै अब यो घाँटीको प्रब्लम आयो अथवा चाहिँ खोकीहरू लाग्यो भनेदेखि यो पार्टमा चाहिँ हामीले चाहिँ तास दियो भने यो खोकीको समस्याहरू चाहिँ यो समाधान हुन्छ। र जस्तै म अहिले अलिकति डेमो गर्न गइरहेको छु। र यसरी चाहिँ हाम्रो चाहिँ मतलब कि अब खोकी लाग्यो भनेदेखि चाहिँ यो हाम्रो मरिच यो चाहिँ एकदम गर्मी हुने भएकोले यो जाडो महिनामा खोकीलाई एकदमै राम्रो हुन्छ। र यसरी तास दिने र त्यसपछि चाहिँ यो हातमा यो आफैले आफैलाई पनि गर्न सकिन्छ हैन। यसरी राखेर यसरी राखेर यसरी तासेर अलिकति टाइट गरेर यसलाई चाहिँ यसरी बाँडिदिने। र यसरी बाँडेर यसरी काटेर तास दिनुभयो भने यो खोकी लागेको इभन 5 मिनटदेखि 15 मिनटभित्रमा चाहिँ खोकी चाहिँ स्वात्तै निको हुन्छ। र हामीले चाहिँ यसमा चाहिँ के भने प्लास्टिकको टेप प्रयोग गर्नु हुँदैन, कपडाको प्रयोग गर्नु भए पनि हुन्छ। यो कागजको हो, यो कुनै पनि मेडिकल पसलमा चाहिँ सजिलै पाउँछ। यो 1 इन्ची र यसरी 2 इन्चीको टेपहरू पाइन्छ र यसरी चाहिँ यो राम्रो गर्न सकिन्छ। र त्यस्तै गरेर अब कसैलाई अब डायबिटिज प्रेसरहरू छ अथवा मुटु सम्बन्धी समस्या छ भनेदेखि चाहिँ यसरी यो मुग हुन्छ नि हामीले खाने, यसलाई चाहिँ हामीले यहाँनिर यो मुटुको रूपमा मानेको भएर यहाँनिर लगेर हामीले यसरी तास दियो भने यसले काम गर्न थाल्छ। र अर्को कुरा के भने हामीले यो तासिएको चाहिँ इभन 1-2 मिनटभित्रमै यहाँ चाहिँ भाइब्रेसनहरू हुन्छ, ढुक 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 सुरु हुन्छ। र हामी बेला बेलामा जस्तै अब डायबिटिज प्रेसर छ भन्दाखेरि चाहिँ अब यो तासेर तास दियो र बेला बेलामा चाहिँ यसरी थिचिरहने, हामी यसरी थिचिरह्यो भने यसले मुटुमा चाहिँ भाइब्रेसन गर्छ र मुटुको समस्याहरू अथवा ब्लड प्रेसर सुगरको समस्यालाई यसले एकदमै समाधान गर्छ। र यसरी चाहिँ यो सिडहरूले चाहिँ काम गर्छ। र त्यसपछि अब सपोज चाहिँ हाम्रो चाहिँ अब गोडा दुखिया छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो पार्टलाई चाहिँ खुट्टा मान्छौँ र बिचको पार्टलाई चाहिँ यो के भने नली खुट्टा मान्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो घुँडा मान्छौँ अथवा यसलाई चाहिँ हामी यो घुँडा मान्छौँ होइन। त्यसपछि आएर यसलाई चाहिँ यो माथिल्लो चाहिँ हामी जोइन्टहरू मान्छौँ है। अब सपोज चाहिँ अब खुट्टा दुख्यो भन्दाखेरि गोडा मात्र दुख्यो भने यहाँ मात्र लाए पनि हुन्छ, तर चाहिँ के भन्दाखेरि चाहिँ यहाँ मात्र होइन, अब हामी पुरै खुट्टाभरि नै लाउन सक्छौँ। जस्तै म अलिकति हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तै हामीले मेथी यसरी लामोसँग तास्यो है, दुखाइको लागि चाहिँ सबभन्दा बेस्ट चाहिँ मेथी हो र यो मेथीलाई चाहिँ यसरी आफैले आफैलाई गर्न सकिन्छ।
यसरी गरिदियो र यसबाट चाहिँ यसरी यसरी घुमाउँदै घुमाउँदै लाने यसरी। र हामीले अन्दाज गरेर चाहिँ यो मेथी तास्ने र बढी भयो भने निकाल्न सकिन्छ र घटी भयो भनेदेखि पनि यो थप्न सकिन्छ। र यसरी घुमाउँदै घुमाउँदै यसरी तासिएर लगेर यहाँ माथिसम्म लाने र त्यसपछि आएर यसलाई फेरि घुमाएर यसरी तल तल ल्याउन सकिन्छ। यो यसरी राखिदियो र टेप काटिदियो। यदि गर्नुभयो भनेदेखि चाहिँ यो चिसोले खुट्टा दुख्ने अथवा चाहिँ अलिअलि हड्डी खिएको होइन, यो लिगामेन्ट्सहरू कम भएको यिनीहरूलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो गर्छ। अब यो चाहिँ यसरी यो गर्न सकिन्छ। र अर्को किडनी, यो चाहिँ यो पार्ट भयो। अब पछाडिको पार्टमा हामीहरू के मानेको छ भन्दाखेरि चाहिँ यो पार्टलाई चाहिँ गर्दन मानेको छ, यो पार्टलाई चाहिँ गर्दन मानेको छ यहाँदेखि यहाँसम्म। अनि त्यसपछि आएर यो जुन बिच औँलाको यो खाली भाग छ यसलाई चाहिँ हाम्रो चाहिँ ढाड मानेको छ। यदि ढाडमा प्रब्लम पर्यो भनेदेखि चाहिँ होइन, हामीले चाहिँ यसरी नै मेथी लाएर चाहिँ यहाँनिर सट्ट टाँस्न चाहिँ सकिन्छ। यो तासिएको 5 मिनटदेखि 15 मिनटभित्रमा चाहिँ यो दुखेको कम हुन्छ। असाध्यै नै ढाड दुखेको छ भनेदेखि चाहिँ हामीले यहाँ डाइरेक्ट खुर्सानी तास्न पनि सक्छौँ, अथवा चाहिँ होइन, अब यो मतलब कि यहाँ नतास्ने, सम्बन्धित ठाउँमा तास्ने भनेर उ गर्नुभयो भने, जस्तै अब ढाड दुखेको छ भने जहाँनिर दुखेको हो त्यहाँनिर चाहिँ यो ठुलो टेपमा चाहिँ यो खुर्सानीको बियाहरू हालेर यो पछाडिपट्टि चाहिँ यो हाम्रो ढाडतिर टाँस्नु भयो भने त्यसले चाहिँ इभन 5देखि 15 मिनटभित्रमा चाहिँ त्यसको भाइब्रेसन आउँछ र त्यसले चाहिँ भाइब्रेसन आउने बित्तिकै त्यसको दुखाइहरू कम गर्छ। र त्यस्तै अब किडनीको प्रब्लम छ भनेदेखि चाहिँ अब यसरी तासेर होइन, किडनीको भागलाई हामी यहाँनिर मानिराखेको छौँ र यसरी यो तास दियो भने यो किडनीको समस्याहरू चाहिँ हट्छ। र यो सिड थेरापी चाहिँ एकदमै सजिलो, एकदमै उपयोगी छ। अब अर्को कुरा के भन्दाखेरि चाहिँ अब यदि हामीले चाहिँ यो तासेको कति राख्ने भनेर कुराहरू आउन सक्छ र यो चाहिँ हामी चाहिँ कम्तीमा पनि 6 घन्टा नभए 24 घन्टासम्म राख्न सकिन्छ र 24 घन्टाभन्दा बढी नराखिदिनु होला, किनभने 24 घन्टासम्ममा यो सिडले चाहिँ हाम्रो शरीरमा भएको जुन टक्सिनहरू अथवा चाहिँ हाम्रो शरीरमा डिसब्यालेन्स भएका चिजहरूलाई यसले ब्यालेन्स गरिसकेको हुन्छ र यो चाहिँ यसमा चाहिँ त्यो सम्पूर्ण नेगेटिभ इनर्जीहरू यो सिडले तानिसकेका हुन्छ र त्यसपछि चाहिँ राख्न थाल्नुभयो भने यो सिडको चाहिँ यो नेगेटिभ इनर्जी अथवा टक्सिनहरू त्यो चाहिँ हाम्रो शरीरमा भित्र जान्छ र त्यो भएकोले चाहिँ यसरी चाहिँ यो 24 घन्टाभन्दा बढी नराखिदिनु होला र यसरी चाहिँ यो सिड थेरापीहरू गर्न सकिन्छ। र म एकछिन हजुरहरूलाई यसमा केही क्वेसनहरू भयो भनेदेखि चाहिँ सोधिदिनु होला। यसमा केही कन्फ्युजहरू होइन, केही सोध्नुपर्ने आवश्यक छ भनेदेखि चाहिँ क्वेसन गर्न सक्नुहुन्छ।
उत्तम सर, यहाँ च्याटमा पनि केही क्वेसनहरू आएको छ साथीहरूको, जस्तो बिउहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिनुभए राम्रो हुने थियो। राजमा र खोर्सानीको बिउ बारे त जानकारी पाइयो, हाम्रो यहाँ विमल सरले राख्नु भएको छ।
हजुर।
अनि
हजुर हजुर
कसरी प्रयोग गर्नेकोमा अब उहाँले एउटा चाहिँ अभ्यास देखाउनु भयो। अरू केही यसमा छ भनेदेखि हात उठाउँ, अनि पाले पालो राखौँ नि त।
ल हस्।
मेरो एउटा छ है।
ल भन्नुहोस् कस्तुरीजी।
हजुर हजुर।
ल कस्तुरीजीको प्रश्न राख्नुहोस्।
मेरो ढाडमा चाहिँ नि च्यापेर एकदम दुखिरहेको छ, त्यसको लागि के गर्नु? त्यसले गर्दाखेरि खुट्टा पनि त्यो छ नि, त्यो घुँडाको पछाडि तन्किने के, बस्दाखेरि तन्किने।
हजुर हजुर। अब यो नसै च्यापेको छ भनेदेखि छ नि है, त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको जहाँनिर नसा च्यापेको छ होइन, त्यहाँनिर चाहिँ धेरै दुख्छ भन्दाखेरि चाहिँ यो खुर्सानीको बिया होइन, अलिअलि मात्र दुख्छ भन्दाखेरि चाहिँ यो हातको यहाँ पछाडि यो भागमा चाहिँ मेथीहरू।
ल नमस्कार, म रामबाबु नेपाल है, म रामबाबु नेपाल बोल्दैछु।
हजुर।
नमस्कार, धेरै राम्रो कुराहरू सुन्न पाइयो।
हजुर।
मलाई चाहिँ नि समस्या चाहिँ अहिले केही समय यता आएर के भयो भने यो ढाडमा चाहिँ नि भनौँ न यो कम्मरको वरिपरि कहिले दाहिनेतिर कहिले देब्रेतिर दुख्ने, अचानक दुख्ने होइन। अस्ति एकपटक त चाहिँ हस्पिटलै जानु पर्यो गोडा उ भएर। अहिले पनि कहिले सन्चो हुन्छ, कहिले अचानक चाहिँ नि त्यो कम्मरको वरिपरि चाहिँ नि दुख्छ होइन। अनि कोइले फेर्न ओर्न हिँड्दाखेरि चाहिँ गोडा उचाल्दाखेरि दुख्छ।
हजुर।
त्यस्तो उकालो हिँड्न चाहिँ नि सिँढी चढ्नु पर्यो भने गाह्रो हुन्छ, तर तेर्सो हिँड्नु चाहिँ हुन्छ। अब यो फेरि सधैँ भइरहेछ भन्ने कुरा पनि होइन फेरि, अब अकस्मात हुन्छ अनि यसो चाहिँ के हुँदाखेरि सन्चो हुन्छ, कहिले चाहिँ असाध्यै दुख्छ फेरि, त्यो चाहिँ त्यस्तो भइरहेछ। यो कम्मरको वरिपरि भएर चाहिँ गोडा चाहिँ नि अब अलिकति उकालो हिँड्न सकुला जस्तो नहुने त्यस्तो किसिमको भएको छ। के गर्ने होला त, के गरी चाहिँ त्यसलाई?
हजुर, कति वर्ष हुनुभयो?
म 64 पुगेर 65मा छु अहिले।
हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आजकल चाहिँ यो खानापिनाले पनि हुन्छ होइन। कस्तो भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ जस्तै तेल खायो भने कोलेस्ट्रोल बढ्छ होइन, घिउ खायो भने कोलेस्ट्रोल बढ्छ भन्छ होइन। अब यो चाहिँ यो रिफाइन गरेको तेलले चाहिँ होला, म त्यो चाहिँ भन्न सकिँदैन। अब जस्तै हाम्रो प्योर घिउ प्योर तेल भयो भने त्यो चिज चाहिँ हामीले नियमित प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ जस्तै हामी होइन यातायातको साधनहरूलाई चाहिँ एकदम एकदम चिल्लो बनाउनलाई के गर्छौँ भन्दाखेरि चाहिँ हामी होइन इन्जिनमा भए मोबिल हाल्छौँ, गियर बक्समा भए गियर आयल हाल्छौँ होइन। अब हाम्रो शरीरमा हाल्नु पर्दैन त्यो। अब त्यो नहालेपछि यो समस्या आउँछ होइन, उमेर गइसकेपछि है। त्यस कारण चाहिँ यो जस्तै मोबिलहरू जस्तै होइन गियर आयल जस्तै चाहिँ हामीले चाहिँ यो घिउ तेलहरूलाई चाहिँ नियमित प्रयोग गर्नु पर्यो पहिलो कुरा। अब दोस्रो कुरा भनेको के भन्दाखेरि चाहिँ अब यो हाम्रो चाहिँ कस्तो अहिले चाहिँ मान्छेहरूमा चाहिँ होइन यो खानेकुराहरूमा हाम्रो प्योरिटी भनेर पाउन छोडिसक्यो होइन। जस्तै कि अब हामीले चाहिँ क्याल्सियमहरू पनि कम भएर गयो भन्दाखेरि चाहिँ हड्डी खिने यस्तो दुख्ने समस्याहरू आउँछ होइन। अब यो चाहिँ हाम्रो खानेकुराबाटै हामीले पूर्ति गर्न सक्छौँ। जस्तै यो नसा बलियो, यो हड्डी बलियो बनाउनुको लागि आयुर्वेदिकमा एउटा अश्वगन्धा भन्ने चूर्ण छ है, अश्वगन्धा त्यो दुधसँग प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ है। त्यसकारण चाहिँ मलाई जहाँसम्म लाग्छ अब हजुरले चाहिँ घरेलु उपचार गर्ने हो भने त्यो दुख्यो भने यसरी मेथी राखेर यसरी गरिदिनुहोस् होइन। यदि दुखे छैन भन्दाखेरि प्रायः चाहिँ यो 50 नागेकाहरू प्रायः सबैले अश्वगन्धा प्रयोग गर्दा राम्रो हुन्छ। अब अश्वगन्धाको अर्थै के भने अब अश्व होइन भन्ने घोडा चाहिँ हाम्रो इन्द्र स्वर्गको राजा इन्द्रको चाहिँ वाहन हो होइन, त्यो जस्तो बलियो हुने क्या। त्यो अश्वगन्धा चूर्ण पाइन्छ, धेरै महँगो पनि छैन। बिहान दुधमा एक चम्चा, बेलुका दुधमा एक चम्चा खानुभयो भने त्यो दुखाइ पनि कम हुन्छ, हड्डी अलिअलि खिएको भए त्यसले रिफ्रेस गर्छ भने नसाहरू पनि बलियो गर्छ र बुढो हुन पनि दिँदैन।
मलाई युरिक एसिड छ, युरिक एसिड धेरै वर्ष, 10 वर्ष जति भइसक्यो। युरिक एसिडमा मैले मुख बार्दा बार्दा पनि युरिक एसिड बढिरहन्छ। अहिले म डक्टरको दबाई खाँदैछु, एफिस्ट्याट भन्ने दबाई।
हजुर।
त्यो खाँदा कहिले घट्छ कहिले बढ्छ, 2 वर्ष जति त्यो खाएको। के यो
हजुर
के औषधि खाँदा यो मलाई यो युरिक एसिड घटाउनु, मलाई अरू सब मलाई प्रेसर सुगर केही पनि छैन, खालि युरिक एसिड। युरिक एसिड चाहिँ मलाई हैरान पारिरहेछ। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यति बताउनु।
अब युरिक एसिडलाई छ नि, अब तपाईँको मुख बारेर पनि भएन भनेदेखि त अब यसलाई चाहिँ यो विशेष प्रकारको एउटा चाहिँ होइन त्यो पनि इनर्जी नै हो, इनर्जी हिलिङ नै हो होइन।
मैले चाहिँ युट्युबमा राखेको छु त्यो, म भन्छु होइन, नेपाली सेक्रेट हिलिङ मसाज भनेर मैले राखेको छु युट्युबमा, Nepali secret healing massage, Nepali secret healing massage. त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँ हेरी हेरी खुट्टाले कुल्चिएर अथवा चाहिँ हातले प्रेसर दिएर गर्ने हुन्छ। त्यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ अब युरिक एसिड भनेको कस्तो भने प्रोटिन चाहिँ होइन भित्र गएर चेन्ज भएर क्रिस्टल बन्ने हो। त्यो क्रिस्टल चाहिँ त्यो जोइन जोइनमा जम्ने हो र त्यहाँनिर चाहिँ गाँठागुठी छ भन्दाखेरि त्यसलाई चाहिँ होइन एकैचोटि त गरेर हुँदैन, त्यो थिच्दै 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 त्यसलाई फुटाउनु पर्छ। जब त्यो फुटेर गइसक्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ युरिक एसिड चाहिँ कम हुन्छ र दुखाइ पनि चाहिँ कम हुन्छ। र अब युरिक एसिडको औषधिलाई चाहिँ त्यो मतलब कि त्यो डाक्टर, आयुर्वेदिक डाक्टरले स्पेसल 5-6 थरीको मिसाएर बनाइदिनुहुन्छ र त्यो प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। र त्यो चाहिँ हजुरको कन्डिसन कस्तो छ त्यो हेरेर मात्र बनाउन मिल्छ। त्यस कारण चाहिँ त्यसको लागि औषधि भन्दा अलि अप्ठ्यारो छ।
ए, त्यो केही टाँसेर हुँदैन, के टाँसेर
होइन, त्यो दुख्यो भन्दाखेरि यही मेथी नै टाँस्ने हो यसरी। जस्तै खुट्टा दुख्यो भने यसरी तास्ने होइन, यो दुइटै हातमा, दुइटै औँलामा, हातमा दुख्यो भने दुइटै हातमा यसरी तास दिने हो।
मेथी टाँस्ने।
अनि यो मेथी चाहिँ पिसेर टाँस्ने हो कि चाहिँ भिजाएर?
होइन होइन, यो सबै यो घेरा घेरै तास्ने हो, घेरै तास्ने हो यसरी।
पाएँ, thank you.
ल धन्यवाद।
हजुर, अब हजुर हिमाल सर, क्वेसनहरू
उत्तम सर।
हजुर।
एकछिन एकछिन।
म एउटा सोध्छु है, म सोध्छु एउटा। त्यो बाउडिने कुराको चाहिँ समाधान के हो?
यो खुट्टा बाउडिने भनेको चाहिँ यो भिटामिन ई कम भयो भने हुन्छ है।
हजुर।
त्यसको लागि चाहिँ अब दुईटा तरिका अपनाउन सकिन्छ। पहिलो तरिका भनेको अहिले मेडिकल पसलमा पाइन्छ यो भिटामिन ई, विभिन्न नाउँबाट पाइन्छ। तपाईँको त्यो भिटामिन ई 400 mg को चाहिँ खानुहोस् भने, दोस्रो कुरा भने जहाँ बाउडिन्छ नि त्यहाँ चाहिँ शुद्ध तोरीको तेलले चाहिँ मालिस गर्नुभयो भने त्यो बाउडिने समस्या हट्छ। एउटा चाहिँ तेलद्वारा मालिस, शुद्ध तेल। हजुर,
तोरीको तेल।
तोरीको तेल यो हाम्रो डिपार्टमेन्ट स्टोरमा पाउने प्याकेटको होइन, यो हाम्रो जस्तै यो खोकनामा बनाउँछ नि त्यो तेलले गर्नुहोस्, एकदमै राम्रो हुन्छ। र अर्को भिटामिन ई है, जस्तै इभा इभिल भनेर विभिन्न नाउँबाट पाइन्छ, त्यो लिनुहोस् खानुहोस् होइन। त्यो दिनको एउटा मात्र खाने हो, धेरै खानु हुँदैन। र त्यो चाहिँ एक हप्तासम्म, बढीमा एक हप्तासम्म मात्र खानुपर्छ र त्योभन्दा बेसी खानु हुँदैन। र त्यो खाएको दिनदेखि चाहिँ थाहा हुन्छ।
त्यसको टाउको दुखेको माइग्रेनमा।
माइग्रेनमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ है, सपोज यो ओखर मानौ होइन,
हजुर,
ओखरलाई के गर्ने भन्दाखेरि चाहिँ यसरी टाउकोमा चाहिँ यसरी गिरगिर गर्ने, जहाँ जहाँ दुखेछ त्यहाँ त्यहाँ टाउको भरि नै यसरी गर्न सकिन्छ। यसरी
नफोडिकन दाना नै हो गर्ने।
नफुटाएको त्यो गेडा हुन्छ नि, त्यसैले नै गर्ने। अनि यो गरिसकेपछि खानु हुँदैन त्यो, त्यसलाई चाहिँ अनि यसरी गरिसकेपछि यो नेगेटिभ इनर्जी जम्मै त्यो ओखरभित्र चाहिँ सरिसकेका हुन्छ, अनि त्यो ओखरलाई चाहिँ फ्याँकिदिने। र यसरी चाहिँ होइन यो कस्तो भन्दाखेरि चाहिँ यो होल टाउको गर्दाखेरि त कमसेकम 15-20 मिनट त लाग्छ होइन। एकचोटि गर्ने हो भन्दाखेरि चाहिँ 15-20 मिनट गर्ने हो, नभए आधा घन्टा मजाले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। र अर्को हजुरको प्रश्न, अनि अर्को भनेको टाउको दुख्नेलाई छ नि, यो यहाँनिर जस्तै यो अघि मेथी तासे जस्तो यसरी मेथी तासेपछि चाहिँ यहाँबाट यसरी टेप तास्दाखेरि पनि यो टाउको दुख्ने समस्या हट्छ। यसरी मेथी नै यस्तो गरिदिनु, यसरी तासिदिने होइन, यति मात्र गर्नुभयो भन्दाखेरि पनि यो टाउको दुख्ने समस्या धेरै हदसम्म
मात्र
के राख्ने मित्र?
राख्ने
यो मेथी राख्ने, मेथी राखेर यसरी तास दिने।
ए गुड गुड।
यसरी मैले भने नि यो टाउको भाग यो मान्छ यस्तो गर्ने,
मेथी राखेर टाँस्ने।
मेथी राखेर तास्ने।
हस्, धन्यवाद सर।
हात चाहिँ दाहिने हो कि देब्रे हो?
यो तपाईँको चाहिँ जुन हात चल्दैन त्यसमा गर्ने हो। जस्तै कसैको दायाँ हात चल्छ भने बायाँमा गर्ने, कसैको बायाँ हात चल्छ भने दायाँमा गर्ने हो।
ल धन्यवाद सर।
एउटा प्रश्न आएको छ मेरो यहाँ मेसेज बक्स, मेरो चाहिँ यहाँ मेसेज बक्समा।
हजुर।
दाँतमा गिजाबाट चाहिँ ब्लड आउने समस्या छ, यसको केही उपचार हुन्छ कि भनेर सोध्नु भएको छ उत्तम सर।
अब पहिलो कुरा भनेको त्यो गिजाबाट चाहिँ ब्लड निस्किनु भनेको उहाँमा चाहिँ डेफिनेटली चाहिँ यो भिटामिन सीको कमी छ होइन, त्यो भयो भनेदेखि पनि हुन्छ। र अर्को त्यसको चाहिँ हामीले चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्ने हो भनेदेखि चाहिँ यो पानमा हाल्छ नि रातो रातो कट्ठा भन्छ नि होइन नेपालीमा,
कट्ठा भन्छ।
खैर खैर।
त्यो कट्ठाले चाहिँ होइन यसरी दाँत माझ्दाखेरि पनि त्यो रगत बगेको चाहिँ रोक्छ। र अर्को म कट्ठाको बारेमा अर्को पनि भन्छु। र कट्ठाले चाहिँ यो खोकी लागेकोलाई पनि एकदमै कन्ट्रोल गर्छ। कट्ठा चाहिँ अलिकति राखेर तातो पानीमा राखेर चिया जस्तै पिउनु भयो भने खोकी चाहिँ स्वाट्टै निको पार्छ। र अर्को भनेको कट्ठाले चाहिँ क्यान्सर हुनेहरूलाई पनि धेरै राम्रो गर्छ। कट्ठा र दालचिनी मिसाएर खुवाउनु भयो भने क्यान्सरलाई पनि रिड्युस गर्न एकदमै मद्दत गर्छ। तर कट्ठा र दालचिनीको पाउडर हुनु पर्यो, यो चिया जस्तै खाने।
यसलाई के पानीमा चिया बनाएर खाने, कट्ठा र दालचिनी मिसाएर?
तातो पानीमा कट्ठा र त्यो हाम्रो के भन्छ दालचिनी मिसाइदिने अलिअलि, अनि त्यो चाहिँ चियाको सट्टामा खाइरहने, खानुभयो भनेदेखि चाहिँ धेरै राम्रो गर्छ।
यस। रमाकान्त सर केही छ हजुरको सर क्वेसन?
हजुर मेरो हजुर उत्तम सर, मेरो हजुरलाई पहिले त नमस्कार, म चितवनबाट बोल्दैछु। हजुरको प्रस्तुति सुनेपछि मलाई निकै रमाइलो लाग्यो। यति धेरै चाहिँ अब धेरै विज्ञान सम्मत पनि छ हजुरको चाहिँ। त्यो पहिलेदेखिबाट चाहिँ उहाँले तपाईँले सिडहरूको त्यसको आकार र हाम्रो शरीरको बनावट, हाम्रो फोक्सो, मुटु, आँखा, ती सबैको चाहिँ त्यसले प्रकृतिसँगै यो यसको उपचार हो भनेर सन्देश दिया जस्तो छ भन्ने ढङ्गले भन्नुभयो। बडा सबैलाई जिज्ञासा पनि जगाउनु भयो। आजको हजुरको प्रस्तुति त धेरै राम्रो छ, हजुरलाई बधाई छ। तर अब एउटा प्रश्न उठ्यो के हाम्रो पढेको ज्ञानलाई पनि औपचारिक शैक्षिक संस्थाले प्रमाणीकरण नगरेसम्म त्यो ज्ञान चाहिँ ज्ञान प्रमाणित हुँदैन। युनिभर्सिटीले प्रमाणित गर्नुपर्छ, उसले प्रमाणित गर्नुपर्छ। हामीले जानेको औषधि विज्ञानलाई पनि कसैले प्रमाणितता आधिकारिकता त दिनु पर्यो। अब हजुरले पढेको चाहिँ यति राम्रो चिजहरू अघि चाहिँ सरले पनि भन्नुभएको थियो चाहिँ यसको यति राम्रो चिजहरू चाहिँ किन पुस्तक नभएको होला, हजुरले किन नलेख्नु भएको होला? युट्युबमा त भयो, त्यो युट्युबमा भएको चिजलाई पनि त्यसलाई चाहिँ हामीले स्क्रिप्टमा त्यसलाई चाहिँ किन अक्षरमा रूपान्तरित गरिनौँ र पुस्तक बनाएनौँ? यतिको राम्रो अनुभवलाई किन लेखिनौँ? किन पत्र पत्रिकामा नपढ्या होला? स्वास्थ्य विज्ञान सम्बन्धी यतिका धेरै किताबहरू आउँछन्, किन नलेख्या होला? हजुरले कहाँ पढ्नु भयो होला? यसको आधिकारिकता चाहिँ प्रमाणित गर्न खोज्यो भने के होला? वैधानिकतामा प्रश्न उठ्यो भने तैँले के जानेर? मैले सुरु सुरुमा एउटा म अमेरिकन पिसकोरमा काम गर्दाखेरि चाहिँ सिकेँ। अनि गाउँमा अब त्यो त्यति बेला चाहिँ त्यो टिबीको औषधि चाहिँ अहिलेको जस्तो हुँदैन थियो, 90वटा पेनाडुला इन्जेक्सन लगाउनु पर्थ्यो। अब मान्छे मर्न लाग्यो के गर्ने भनेर मैले इन्जेक्सन लगाइदिएँ, पछि त मलाई उजुरी पर्यो, सार्वजनिक अपराधमा उजुरी पर्यो। ए तपाईँले चाहिँ जान्नु नसुन्नुसँग इन्जेक्सन मान्छे बचाउनु पर्यो क्या, कानुनले के भन्छ पछि कुरा देख जाला भनेर चाहिँ गरे हो त भनेर भने वैधानिकताको प्रश्न उठ्छ। हजुरको यो ज्ञान, हजुरले गरे औषधि उपचारको वैधानिकताको प्रश्न उठ्यो भने के होला? मलाई यो कुरा जाग्यो सर, ल न प्लिज उत्तम सर।
अब यो वैज्ञानिकताको कुरा गर्ने हो भने म हजुरलाई चाहिँ म पहिलो एउटा कुरा भन्छु है, म नामै तोकेर भन्छु, यो डाक्टर अरुणा उप्रेती हजुरहरूले पनि चिन्नु होला। उहाँ मेडिकल डाक्टर हुनुहुन्छ होइन। उहाँले चाहिँ एउटा प्रोग्राममा के भन्दाखेरि म चाहिँ तितेपातीको पनि भएकोले तपाईँले तितेपातीको फाइदाको बारे यति व्याख्या गर्नुभयो होइन, त्यसको साइन्टिफिक प्रुफ के हो भनेर मलाई सोध्नुभयो होइन। मैले उहाँलाई सोधेँ क्या, तपाईँ र तपाईँको श्रीमानले जुन प्रेसक्राइब गर्ने मेडिसिनको साइन्टिफिक प्रुफ के हो भनेर मैले सोधेँ। कुनै पनि साइन्सले जवाफ दिनुहोस् मलाई। या सुन्नुहोस्, अमेरिकामा डाक्टर भनेर राखिँदैन, मेडिकल प्र्याक्टिसनर भनेर राख्छ है। यो जम्मै अहिले जति पनि हस्पिटलमा डाक्टरहरू छ यिनीहरू सबै प्र्याक्टिसनर हो। यो चाहिँ हाम्रो शरीरमा चाहिँ प्र्याक्टिस गर्नेहरू मात्रै हो। जति पनि यो औषधिहरू छ त्यो प्र्याक्टिस गर्ने हो। अब साइन्टिफिक प्रुफको कुरा गर्ने हो भने होइन, आयुर्वेदा, अब आयुर भनेको हाम्रो जीवन पद्धति हो होइन, वेद भनेको चाहिँ साइन्स हो होइन। अब भनेपछि अब के यो मोडर्न साइन्सले प्रुफ गर्नुपर्ने हो त? अब मोडर्न साइन्सले प्रुफ गर्ने हो भने तपाईँ बेसारको एउटाको मात्र प्रुफ गरेर देखाउनुहोस्, म साइन्सलाई च्यालेन्ज दिन्छु। र म साइन्सले चाहिँ के प्रुफ गरेको छ भनेर क्वेसन गर्ने मान्छे हो। तपाईँ के राइट्स दाजुभाइले प्लेन उडाएको मान्नुहुन्छ? हाम्रो राउन्डले उडाएको होइन। हामी हाम्रैतिर फर्केर हेर्नुहोस् त, हजुरलाई प्रुफ चाहिन्छ भने म जति पनि दिन सक्छु।
होइन, पढे के तपाईँको रिसर्च सामग्री के भनेर भन्यो भने के त नि फेरि तपाईँको रिसर्चको बेस के, तपाईँले कहाँ रिसर्च गर्नुभयो भन्यो भने के?
रिसर्चको बेसको कुरा गर्ने हो भने चरक संहिता रिसर्च होइन, हाम्रो वेद रिसर्च होइन, होइन? हाम्रा त्यस्ता थुप्रै ग्रन्थहरू छन्, के त्यो रिसर्च होइन? के बेसारले चाहिँ ऊ 5000 वर्ष पहिले नै बेसारले चाहिँ के के रोगलाई निको हुन्छ र क्यान्सर समेतलाई निको हुन्छ भनेर उल्लेख गरिरहेको छ, के त्यो रिसर्च होइन? हाम्रो आयुर्वेदिक औषधिहरू 5 वर्षदेखि अहिलेसम्म चलिएर आइरहेको छ, त्यो रिसर्च होइन? यो मोडर्न मेडिसिन कस्तो छ भने 6 महिनापछि चेन्ज हुन्छ, त्यो रिसर्च हो र होइन? त्यसकारण चाहिँ यसमा चाहिँ हामी कमजोर नबनौँ, हामी सबै एक भएर हाम्रो धर्म संस्कृति होइन, हाम्रो चाहिँ यो रीतिरिवाज र हाम्रो ओखती, हाम्रो परम्परा, यो सबैलाई हामी मानौँ। म अर्को एउटा उदाहरण दिन्छु।
अब मेरो यहीँनिर प्रश्न होइन, अब हामी त सबै त बाँच्दैनौँ, यतिजना मान्छे यहाँ छौँ, हामी तपाईँबाट असाध्यै प्रभावित भयौँ। हाम्रो यो पुस्तापछि तपाईँको शेषपछि यो नलेजलाई कसरी संस्थागत गर्ने र भोलि तपाईँले चाहिँ कसरी संस्थागत गर्ने त यसलाई, यो नलेज कसरी सेयर गर्ने त? अब
यसरी नै हो क्या, त्यही भएर मैले चाहिँ यो टिभीमा दिएँ होइन। अब टिभीमा दिएपछि सबैले थाहा पायो, धेरैले चाहिँ मसँग चाहिँ सिक्ने जिज्ञासा राख्नुभयो, कतिले त सिकी पनि सक्नु भएको छ होइन। यसरी नै हो हाम्रो नलेज ट्रान्सफर गर्ने। त्यसको विरुद्धमा गयो भनेदेखि चाहिँ हुने हो पहिलो कुरा। अब दोस्रो कुरा भनेको सुगर प्रेसरहरू होइन, विभिन्न यो रोग हुनुमा के भने यो फिजिकली रोग हुनुको पछाडि होइन, मैले अघि भने नि, जस्तै हजुरले सुन्नु भएन, जस्तै मैले यहाँ चाहिँ होइन, यहाँ नर्मल्ली अहिले मतलब कि भन्ने चाहिँ चलनमा चाहिँ होइन, physical body, mental body, emotional body, spiritual body होइन। अब जस्तै यो फिजिकल बडीमा प्रब्लम आउनुको पछाडि चाहिँ यो मेन्टल प्रब्लम पनि हुनसक्छ, इमोसनल प्रब्लम पनि हुनसक्छ, यो स्पिरिचुअल प्रब्लम पनि हुनसक्छ। अब यहाँनिर म अलिकति यो इनर्जीको बारे चाहिँ कुरा गर्छु। जस्तै हाम्रो शरीरमा औडा हुन्छ होइन, त्यो औडा डिसब्यालेन्स भयो भनेदेखि पनि हाम्रो शरीरमा चाहिँ यो विभिन्न प्रब्लमहरू आउन सक्छ। अघि उहाँ हाम्रो एकजनाले सोध्नु भयो, भन्नुभयो जस्तै उहाँले साइन्टिफिक ऊ भन्दाखेरि म अब औराको बारेमा भन्छु। हाम्रो मतलब हेल्दी शरीरमा के हुन्छ भने हामीमा एक प्रकारको चमक आइरहेको हुन्छ र हस्पिटलको बेडमा बसेको बिरामीलाई हेर्नुहोस्, त्यसको औरा एकदमै कम भइरहेको हुन्छ। हामीले औरा हेरेर पनि यो मान्छे यति दिन बाँच्छ भन्न सकिन्छ।
र अथवा यसको चाहिँ यो मतलब रोग निको हुन्छ र हुँदैन भन्ने कुराहरू भन्न सकिन्छ। र अर्को तेस्रो कुरा भनेको मरेको मान्छेमा हेर्नुहोस् त त्यो औरै हुँदैन। जब हाम्रो शरीरमा चाहिँ औरामा प्रब्लम पर्यो भनेदेखि पनि यस्तो विभिन्न शरीरमा होइन यो ऊ नै हुँदैन, सबै समस्याहरू आउन सक्छ। र अर्को भनेको हाम्रो शरीरको मेजर चक्रहरू होइन, 7 चक्र छ होइन, जुन त्यो 7 चक्रमा पनि त्यसमा पनि डिसब्यालेन्सहरू भयो भनेदेखि चाहिँ यो समस्याहरू हुन्छ। र त्यो भएकोले हामीले कम्तीमा पनि होइन वर्षको 2 चोटि इनर्जी हिलिङ गर्नुभयो भने यस्तो समस्याहरूबाट हामी मुक्त हुन्छौँ है। त्यसकारण चाहिँ यो इनर्जी हाम्रो शरीरै इनर्जी हो होइन, यो ब्रह्माण्डै इनर्जी हो। हामी चाहिँ अहिले के गर्छौँ भन्दाखेरि चाहिँ यो इनर्जीलाई हामी हेर्दैनौँ के, सिधै गएर डाक्टर कहाँ जाने हो। अब डाक्टरलाई तपाईँ सोध्नुहोस्, तपाईँको डाक्टर जस्तो मान्छेको चाहिँ होइन यो सिक्स सेन्स हुनुपर्छ। तर उसले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ जब यो मिसिनले चाहिँ प्रुफ मतलब कि रिपोर्ट दिन्छ त्यो अनुसार मात्र उसले ट्रिटमेन्ट गर्छ। तपाईँ 10वटा ल्याबमा टेस्ट गर्नुहोस्, 10वटै रिपोर्ट दिन्छ। अब भनेदेखि चाहिँ अब हामी चाहिँ अब उपचार गर्ने कि नगर्ने त? त्यस कारण चाहिँ म अर्को एउटा कुरा पनि भन्छु, जुन ब्लड प्रेसर नाप्ने मिसिन हुन्छ नि, त्यो म किन्न जाँदाखेरि 10वटा चेक गर्यो भने 10वटै त्यो ब्लड प्रेसर एउटै मान्छेको 10वटा चाहिँ उसले चाहिँ मेजरमेन्ट गर्छ। अब तपाईँ कुनलाई मान्ने र कुनलाई नमान्ने होइन? त्यस कारण चाहिँ यो तपाईँ चाहिँ पहिलो कुरा भनेको जुन नापेर आउने यो समस्याबाट तपाईँ चाहिँ मुक्त हुनुहोस् होइन। दोस्रो कुरा भनेको तपाईँ जति सक्छ त्यति रिल्याक्स हुनुहोस्, कुनै पनि चिन्ताहरू नलिनुहोस् होइन। अर्को कुरा भनेको संसारमा सबभन्दा शक्तिशाली चिज भनेको शून्य हो होइन। अब म अर्को कुरा पनि भन्छु, हाम्रो शरीरमा चाहिँ 5वटा तत्त्व छ, आकाश तत्त्व, वायु तत्त्व होइन, अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व होइन। अब हाम्रो चाहिँ के भन्दाखेरि नष्ट हुने भनेको यो दुईटा तत्त्व हो, जल तत्त्व र पृथ्वी तत्त्व। र हाम्रो अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व जहिले पनि रहन्छ। र त्यही भएर हामी पुनर् होइन जन्मको चाहिँ होइन हाम्रो धर्म संस्कृतिमा धेरै व्याख्या गरिरहेको छ। त्यो भएकोले कुनै पनि समस्या यदि निको पार्ने हो भनेदेखि चाहिँ यो आकाश तत्त्वको उपचार गर्नुपर्छ। यो आकाश तत्त्वको उपचार भनेको के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिले अष्टमी, शनिबार, सोमबार होइन, औँसी, पूर्णिमा व्रत बस्छ नि होइन। अहिले कोही व्रत बसिया छ? छैन नि। त्यो शून्यमा जाने भनेको व्रत बस्ने हो। यदि व्रत बस्नु भयो भनेदेखि तपाईँको त्यो समस्या समाधान हुन्छ है। त्यस कारण चाहिँ हामी शून्यमा जानु पर्यो। जो शून्यमा जान्छ त्यसलाई केही पनि हुँदैन। हजुर,
एकदमै एकदमै के अरे म हजुरको अब भिडियोहरू पनि हेर्छु होइन। अनि अर्को एउटा सानो सानो कुरा फेरि सोधिहालौँ है।
हुन्छ हुन्छ।
के अरे अझ रोग भन्नुभयो होइन हजुर? हेलो
हजुर भन्नुहोस्। सुन्दैछु।
हजुर, यो फिलिङसँग पनि सम्बन्धित हुन्छ भन्नुभयो। एउटा चाहिँ मैले पनि अनुभव गरेको छ सर, कस्तो भने जब मलाई टेन्सन हुन्छ नि,
ल अब भने बन्द भयो।
उहाँको साउन्ड प्रब्लम जस्तो छ। अब एउटा यसो गरौँ उत्तम सर, अब हामीसँग हामीले समय निर्धारण गरेको भन्दा 20 मिनट बढी भइसक्यो। एउटा जिज्ञासा छ हाम्रो गुप्तबहादुरजीको, हजुरलाई चाहिँ हामीले तितेपाती विज्ञ भनेको हुनाले तितेपातीको चाहिँ प्रयोग के केमा हुन्छ यसो छोटोमा सरले हामीलाई भनिदिन सक्नुहुन्थ्यो कि भन्ने एउटा प्रश्न लास्ट राखेर अनि इन गरौँ
अलिकति
है। ल हस् उहाँको चाहिँ साउन्ड प्रब्लम छोडिदिउँ उहाँलाई।
हजुर भन्नुहोस्।
हस्
यो ल म तितेपातीको बारेमा म भन्छु है। यो तितेपाती कस्तो भन्दाखेरि चाहिँ म किन यसमा रिसर्च गर्न पुगेँ भने म हिलिङ गर्ने हो, हिलर होइन। त्यो अरूलाई हिलिङ गर्दाखेरि कस्तो हुन्छ भने तिनीहरूको नेगेटिभ इनर्जीहरू ममा सरेर आउने र मैले चाहिँ त्यसलाई कसरी प्रोटेक्ट गर्ने भनेर मैले रिसर्च गरेँ। र मैले चाहिँ यो धेरै पहिलेदेखि हाम्रो दियो किन बाल्छ होइन, टिका किन लाउँछ, धुप किन बालिन्छ, यस्तोको बारेमा स्टडीहरू गरिरहेको थिएँ। र त्यसमा चाहिँ धुपमा चाहिँ हाम्रो के भने होइन, यो धुपी, तितेपाती, सुनपाती, कपुरहरू होइन, यसरी विभिन्न थरीको जडीबुटीहरू मिसाएर बालिन्छ। त्यो किन भनेर रिसर्च गर्दाखेरि त्यसले चाहिँ हाम्रो ठाउँमा भएको नेगेटिभ इनर्जीहरूलाई चाहिँ त्यो धुप बालेपछि चाहिँ त्यो नेगेटिभ इनर्जीहरू भाग्ने रहेछ। र त्यसै सिलसिलामा चाहिँ मैले सबभन्दा इजी के भनेर त्यो खोज्दै जाँदाखेरि तितेपाती भेटेँ। र पछि चाहिँ मैले यो तितेपातीको प्रयोग गर्नु पर्यो, कसरी गर्ने भनेर उ गर्दाखेरि म तेल निकाल्न सफल भएँ। अब तितेपातीको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो आयुर्वेदिकमा चाहिँ मुटु कलेजोको टोनिक भनेर तागत दिने भनेर लेखिराखेको छ। र अब यो हाम्रो शरीरमा के भन्दा मेन चिज भनेको मुटु र कलेजो नै हो। जसको मुटु र कलेजो बलियो हुन्छ त्यसलाई कुनै पनि रोगले छुँदैन र जसको मुटु र कलेजो कमजोर हुन्छ तिनीहरूलाई विभिन्न रोगहरू लाग्छ। त्यो भएको हुनाले हजुरहरूले पनि तितेपातीलाई चिया जस्तै तातो पानीमा राखेर खाने गर्नुभयो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा भनेको तितेपातीको तेल पनि 1 लिटर पानीमा 1 थोपा राखेर पिउनु भयो भने हामी जहिले पनि हेल्दी हुन्छौँ। र यो चाहिँ हो भने अब तितेपातीले के दुखाइ कम गर्छ, यो जुन चिलाउनेहरू निको पार्छ र उसको चाहिँ एकदमै राम्रो पक्ष भनेको भाइरस र ब्याक्टेरिया फङ्गसहरूलाई मार्छ। र यसलाई साइन्सले पनि के प्रुफ गरिसकेको छ भन्दाखेरि चाहिँ 98%सम्म यो तितेपातीले अक्सिजन जेनेरेट गर्छ र जुन ठाउँमा अक्सिजन बढी हुन्छ त्यो ठाउँमा मान्छे बिरामी हुँदैन है। त्यस्तै अब चाइनामा चाहिँ चाइनाको कुरा गर्ने हो भने चुचु यु भन्ने डाक्टरले चाहिँ क्यान्सरलाई चाहिँ निको पार्ने उसले औषधि बनाइसक्यो र त्यसले चाहिँ 2015को चाहिँ यो मेडिकल रिसर्चको चाहिँ नोबेल पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। र कोरोनाकै कुरा गर्ने हो भनेदेखि चाहिँ यो साउथ अफ्रिकामा चाहिँ एकदमै सक्सेस भएको छ तितेपातीले प्रयोग गरेर। क्यानाडामा रिसर्च भइरहेको छ र नेपालमा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ खालि डलर मात्र खोज्ने, यसको चाहिँ यो फाइदाको बारे चाहिँ त्यो नखोज्ने क्या। नेपालमा चाहिँ यस्तो प्रब्लम छ र तितेपातीले तपाईँको पोस्टेजको प्रब्लम छ भनेदेखि पनि त्यसले निको गर्छ, माइग्रेन छ भनेदेखि पनि निको गर्छ र पेटको समस्या ग्यास्ट्रिकहरू छ भनेदेखि पनि त्यसले निको गर्छ, ब्लड प्रेसर सुगरलाई समेत कन्ट्रोल गर्छ। यसको धेरै बेनिफिटहरू छ। र अर्को हाम्रो चलनमा के छ भन्दा हाम्रो सांस्कृतिक उसमा यसलाई चाहिँ बिलायत सरकारले चाहिँ किराँती प्लान्ट्स भनेर नाउँ दिएछ, किनभने किराँतहरूले जन्मेदेखि मरेसम्म पनि प्रयोग गर्छ र जस्तै बच्चा जन्मिँदाखेरि पनि त्यो तितेपाती चाहिँ बालिदिन्छ। जस्तै बालेपछि त्यसमा भएको टिस्युहरू फुटेर त्यो भोलाटाइल आइलहरू जब वातावरणमा छर्किन्छ, त्यो छर्क्यो भने नदेखिने ब्याक्टेरिया भाइरस फङ्गसहरूलाई यसले मार्छ भने झिङ्गा लामखुट्टे किराहरूलाई पनि यसले भगाउँछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो घरभित्र चाहिँ पोजिटिभ इनर्जी जेनेरेट गर्छ, जसले गर्दाखेरि मान्छे घरलाई चाहिँ राम्रो गर्छ। र हाम्रो चाहिँ तिजमा पनि यो प्रयोग गर्छ। यदि यो छालामा चाहिँ प्रयोग गर्नुभयो भने, नुहायो भने यसले छालालाई कोमल नरम गर्छ भने घाउ खतिरा सबै निको पार्छ। यहाँहरूमध्ये धेरैले गर्नुभएको होला। पहिले पहिले यो काट्यो घाउ भयो भने तितेपातीलाई चाहिँ त्यो निचोरेर रस हालिदिएपछि त्यो घाउ चाहिँ च्वात्तै निको हुन्छ। र यो तितेपातीको धेरै नै हाम्रो ऊ छ, जस्तै कि यो चाहिँ मतलब कि कृषि गर्नेहरूले चाहिँ होइन यो गोठमा राख्छ र एकदमै राम्रो कम्पोस्ट मल बन्छ। र यो म छोटकरीमा भन्दाखेरि यो जीवित मान्छेको लागि सर्जिकल र इमर्जेन्सी केसमा पनि रगत बगेकोमा त्यो राखिदियो भने रगत बगेको तत्कालै निको हुन्छ र भाँचिएको सर्जिकल केस बाहेक सबैलाई हुन्छ भन्दाखेरि हाम्रो धर्मशास्त्रमा चाहिँ तितेपाती प्रेत आत्मा भई भौतारी रह्यो भनेदेखि चाहिँ यो तितेपाती चाहिँ प्रयोग गरेर पूजा गर्न थाल्यो भनेदेखि चाहिँ त्यो प्रेत आत्मा पनि प्रीति होइन अथवा चाहिँ पुनर्जन्म दिनलाई समेत चाहिँ यसले चाहिँ मद्दत गर्छ। र त्यो भएकोले तितेपातीको महिमा जन्मेपछि मात्र होइन मरेपछि पनि यसले फाइदा दिने चिज हो। त्यो भएकोले चाहिँ तितेपातीको महत्त्व एकदमै धेरै छ। हाम्रो संस्कृतिभित्र खोज्ने हो भने जस्तै पञ्चामृत दिँदाखेरि पनि तितेपातीले घोलेर दिन्छ भने घर चोख्याउनलाई पनि गाईको दुध अथवा चाहिँ जलमा त्यो तितेपाती चोप्रेर घरभित्र छर्किन्छ।
त्यस कारण चाहिँ तितेपातीको महिमाको धेरै नै लामो व्याख्या गर्नुपर्ने हुन्छ। सर्टकटमा मैले यति मात्र भने।
भनेपछि उत्तम सर, एउटा सेसन त तितेपातीकै राख्नुपर्ने देखियो। अब यसको नाम र यसलाई चाहिँ तितेपाती अमृत भन्ने नै यही हो कि जस्तो मलाई चाहिँ लाग्यो सरले बयान गरिरहनु हुँदा।
ठिकै छ।
अनि अनि यसको चाहिँ हामीले अहिले तेल किन्न पर्यो भने कहाँ पाइन्छ होला र कति यसको मूल्य पर्छ होला, सरले त्यति नै भनिदिनु भएदेखि।
हजुर हजुर। अब यो तेल चाहिँ अहिलेसम्म मैले मार्केटिङ गरेको छैन। तेल चाहिँ अब यही नर्मदा हेल्थ होम अथवा चाहिँ यहाँ काठमाडौँमा चाहिँ अर्ग्यानिक नेपाल भन्ने छ, उसले चाहिँ बेचिरहेछ। र व्यक्तिगत रूपमा मलाई फोन गर्नुभयो भने मैले पनि बेचिरहेको छु। सायद अर्को वर्षदेखि हामी मार्केटमा आउँछ होला।
ल सरकार चाहिँ म दिन आउला त्यसो भएदेखि। ल अब आज
सर यो यसको
यसको बारेमा
यसको बिरुवा कहाँ पाउँछ? डाक्टर साहब, यसको बिरुवा कहाँ पाउँछ?
यसको बिरुवा अहिले सहर बजार चाहिँ कङ्क्रिट भएर यहाँ चाहिँ भएन होइन, अलिकति गाउँतिर जानुभयो भने जति पनि पाउँछ अहिले पनि।
ए सर एउटा कुरा है, यो सरले उत्पादन गर्नु सुरु गर्नु भएको छ तेल?
मैले तेल उत्पादन गरिरहेको छु र अलि विस्तृत रूपमा चाहिँ यो अब यसमा अलिकति म ऊ भन्नु, यो काठमाडौँ युनिभर्सिटीले उसले चाहिँ यो वर्षको 2 वर्षको एकचोटि चाहिँ यो आइडिया कम्पिटिसन गराउँछ। र त्यो आइडिया कम्पिटिसनमा चाहिँ 2008 को चाहिँ म तितेपाती चाहिँ मेरो आइडिया लिएर गएको, त्यसमा चाहिँ म नेपाल टप हो। र मलाई चाहिँ अहिले आइडिया स्टुडियोले नै लगानी गरेर मैले चाहिँ ठुलो तितेपाती निकाल्ने होइन, प्रोसेसिङ गर्ने चाहिँ अब के भन्ने, अब प्रोसेसिङ सेन्टरै खोल्न लागिरहेछौँ र त्यसपछि म मार्केटिङ गर्छु होला।
मैले पनि तितेपातीमा 6 महिना काम गरेँ।
हजुर।
अनि मैले पनि क्लिनिक तितेपातीको युज गरेर क्लिनिक पनि चलाएँ।
हजुर।
अनि त्यो तेल उत्पादन गर्ने कुराको सन्दर्भमा तेल उत्पादन गर्न एकजना साथीले गरेको त्यो चाहिँ सक्सेस भएन, त्यो मार्केटिङ गर्न गाह्रो भयो अनि कस्ट हाई भयो, त्यस कारणले त्यो सक्सेस भएन। अब सरसँग मिल्नु पर्यो जस्तो छ।
ए हुन्छ हुन्छ।
किनभने अब हाम्रो गाउँमा चाहिँ तितेपाती धेरै छ अनि अब यो एक्सपोर्ट हुन पनि मोक्जाबेसन चाहिँ सरले गर्नु भएको छ, मोक्जाबेसन चाहिँ बनाएको।
मैले मोक्जाको चाहिँ गरेको छैन होइन, मैले तेलको मात्र गरिरहेको छु। यो मोक्जाको लागि चाहिँ यो अलग्गै तितेपाती हुन्छ र मैले गरिरहेको हाम्रो गाउँघरमा हुने यो साधारण तितेपाती छ, त्यही चाहिँ गरिरहेको छु।
मोक्जा पनि पुरानो त्यही गाउँकै तितेपाती हो,
गाउँकै हो भए पनि त्यो फरक हो।
ल ठिक छ, सरसँग अब भेटेर कुरा गरौँ ल, अब टाइम समय सकियो।
अब ल पनि बज्यो, हामी आधा घन्टा।
हजुर। हस् त ल, मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ स्पेसली मेरो चाहिँ
सुन्न पायौँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो गजेन्द्र राजोपाध्यायसँग आज कुरा गर्न पाउँदा धेरै खुसी लाग्यो।
अब हिमा सरले
अब सुवर्णजी अब टुङ्ग्यौँ होला।
हजुर टुङ्ग्यौँ अब।
टुङ्ग्यौँ 8 भएछ।
अस्ति उत्तमजी पशुपतिमा आउनु भएन, म पर्खिरहेको थिएँ तपाईँलाई।
सरलाई धेरै राम्रो कुराहरू सेयरिङ गर्नुभयो, यसको लागि हामीले प्रयास गरेका थियौँ। त्यो प्रयासको परिणामस्वरूप आज हामी उहाँ समक्ष प्रस्तुत गर्न सक्यौँ। उत्तम सरलाई धेरै धेरै धन्यवाद। र हामी एकपटक तपाईँका चाहिँ अब 50 वर्ष 60 वर्षभन्दा माथिका छौँ र यहाँ जति पनि हामीले प्रश्न गऱ्यौँ सबैले कुनै न कुनै समस्या भएर चाहिँ यहाँसँग प्रश्न गरेका छौँ। त्यसकारण यो युथ्री परिवार हामी तर्फबाट सम्भव छ भने भएसम्म हामी एकै होलमा चाहिँ युथ्री परिवारै आउन सक्छौँ, होइन भने पनि व्यक्तिगत रूपमा आउने प्रयास गर्छौँ। र गजेन्द्र सरले भन्नुभएको जस्तै गरेर अब यो
गजेन्द्र होइन, गजानन्द।
गजानन्द,
गजानन्द नाम नबिगार्नु सर। गजानन्द
गर्छौँ। गजेन्द्र सरलाई त्यो कुरा राखिदिनु भएको
गजेन्द्र होइन, गजानन्द सर।
ए गजानन्द सर, ल फेरि पनि सम्पूर्ण साथीहरू धन्यवाद दिँदै उत्तम सरलाई विशेष धन्यवाद। र फेरि पनि अर्को समय हामीले चाहिँ उहाँलाई
ल हजुरहरूले चाहिँ नेपाल भाषा बोल्नु भयो हुनाले नेपाल सम्बत 1200
सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै गतिलो कुरा प्रश्न सोधिदिनु भयो र त्यो प्रश्नको चाहिँ त्यो जवाफले गर्दाखेरि हामी सबैलाई एक किसिमको चाहिँ त्यो स्पष्ट खाका चाहिँ देखियो।
त्यसैले सापकोटा सरलाई धेरै धेरै धन्यवाद। रामकर्ण सरको पनि मैले धेरै सुन्ने गरेको छु, विशेष गरेर यो शिक्षाको क्षेत्रमा। अब उहाँ त अब यो एटिच्युडको चाहिँ पुरै पर्मानेन्ट नै अब मास्टर अफ फिलोसफर हुनुहुन्छ। अब मान्छे चाहिँ भेटेको छैन सर, अब भेट्ने पनि प्रयास हुन्छ होला। यति भन्दै सबै साथीहरूमा विशेष धन्यवाद दिँदै म आजको यो हाम्रो जुन छलफल छ त्यो छलफलको धन्यवाद।
ल नेपाल सम्बतको चाहिँ शुभकामना यहाँहरू सबैलाई। नेपाल भाषा बोल्नुभयो।
भिन्तुना।
ल भिन्तुना।
तिहारको उपलक्ष्यमा सबैको सुस्वास्थ्य र दीर्घायुको कामना।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार, नमस्कार। ल नमस्ते।
जय तितेपाती भन्नु पर्यो अब।
ल जय तितेपाती, अब अमृतै रहेछ त। हाम्रो एकजना यहाँ चितवनमा साहित्यकारले आफ्नो नाउँको पछाडि तितेपाती भनेर उपनाम राख्ने गरेका छन् कि के भनेर एकदम तितो तितो बोल्ने, एकदम छुच्चो लेख्ने भए हुनाले तितेपाती भनेको होला नि भने त तितेपाती त अमृतै रहेछ नि त।
पहाडमा धेरै चिजको औषधि
नेवारी भाषामा यसलाई धुस्वा भन्छ। हाम्रो पनि एउटा साहित्यकार छ धुस्वा सायामी भनेर, उहाँले
धुस्वा सायामीलाई पढ्छु म।
हजुर हजुर, त्यही त, हाम्रो नेवारीमा धुस्वा भन्छ, धुस्वा सायामी यस्तो पनि छ एकजना।
ल इन्ट्रेस्टिङ भयो आजको क्लास, एकदमै मजा आयो उत्तम सर। ल रमाइलो गर्नु।
हजुरहरूलाई धेरै धेरै।